नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईईको म्याथमेटिक्सको इन्ट्रान्सका क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ, जहाँ हामी आज सेट नम्बर 34 मा आइसकेका छौँ। र तपाईहरुले कुनै पनि इन्ट्रान्सको कुनै पनि लेभलको, साइन्सको, म्यानेजमेन्टको अथवा सिटिइभिटीको कुनै पनि लेभलको चाहिँ इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई म्याथमेटिक्सका क्वेसन्सहरू सोधिन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरुले एकदम राम्रोसँग ध्यान दिएर हेर्नुहोला। कुनै पनि राम्रो कलेजमा नाम निकाल्नको लागि होस् अथवा स्कलरसिपमा नाम निकाल्नको लागि होस्, यहाँ भएका क्वेसन्सहरूले तपाईहरुलाई धेरै नै हेल्प गर्नेछन्। सो हेरौँ के कस्ता क्वेसन्सहरू यहाँ छन्। सो पहिलो क्वेसन हाम्रो कोअर्डिनेट ज्योमेट्रीबाट छ। पहिलो क्वेसन नै अलिकति विद्यार्थीहरूलाई गाह्रो लाग्ने खालके छ। हेरौँ के भनिरहेछ ल। The area of triangle whose vertices are A B, A B plus C, B C plus A and C A plus B is भनिरहेछ। हेर्नु है, कुनै पनि ट्रायङ्गल छ, ट्रायङ्गलको तिनवटा भर्टिसेस दिइरहेछ। यो x1 y1, x2 y2 अथवा x3 y3 भनौँ। यसलाई सीलाई x3, ए प्लस बीलाई y3 भनौँ ल। भने ट्रायङ्गलको एरिया के हुन्छ भनिरहेछ। ट्रायङ्गलको एरियाको फर्मुला छ कि, एउटा फर्मुला छ। कोअर्डिनेट ज्योमेट्रीमा तपाईँले 10 क्लासमा सायद यो पढ्नु भएन होला, किनकि इक्जाममा सोधेन थियो नि त, तर 10 क्लासकै बुकमा छ। के हो त यो? 1/2, हेर्नुहोस् के हुन्छ formula, x1 y2 minus y3 plus x2 y3 minus y1 plus x3 y1 minus y2। यो हो एरियाको फर्मुला। अब put the value, get the answer ल। 1/2, x1 भनेको कति छ? A। y2 minus y3 गरौँ। y2 भनेको कति छ? C plus A minus y3 भनेको कति छ? y3 भने ए प्लस बी। सो माइनसले मल्टिप्लाई गर्दाखेरि माइनस ए माइनस बी भयो, प्लस x2 भनेको कति छ? बी। y3 भनेको कति छ? A plus B minus y1 भनेको कति छ? B plus C. So यो माइनसले मल्टिप्लाई गर्दाखेरि minus B minus C plus x3 भनेको सी छ, y1 भनेको बी प्लस सी छ, माइनस y2 भनेको सी प्लस ए भनेपछि माइनस सी माइनस ए भयो हो। ल, के के क्यान्सल हुन्छ क्यान्सल गरौँ। Minus A plus A cancel, plus B minus B cancel, plus C minus A cancel, 1/2। ल हेरौँ है त, यहाँ ब्राकेटभित्र सी माइनस बी छ, यसले मल्टिप्लाई गरौँ त, एसी माइनस एबी भयो, प्लस यहाँ ए माइनस सी छ ब्राकेटभित्र, बीले मल्टिप्लाई गरौँ, B into A AB, B into C हाम्रो माइनस बिसी भयो। अब यो सीले गरौँ, सीले बीलाई प्लस बिसी, प्लस सीले माइनस एलाई माइनस एसी। सो कति आयो हेरौँ, plus AC minus AC cancel, plus BC minus BC cancel, plus AB minus AB cancel. 1/2 into कति आयो? जिरो आयो। भनेपछि कति हुँदैछ ट्रायङ्गलको एरिया? जिरो पो हुँदो रहेछ। सो हाम्रो अप्सन नम्बर एमा हामी जानु पर्यो। क्लियर? एकदम सजिलो, ठिक छ। यो फर्मुला मात्रै थाहा हुनुपर्छ कि, त्यसपछि त सजिलो भइहाल्यो नि, होइन? ल, यो टिपिराख्नुहोस् है फर्मुला, तपाईँलाई यस्ता खालको क्वेसनहरू आउँछ नि, नआउने होइन। अर्कोमा जाउँ ल। What are the roots of this? यो इक्वेसन दिएको छ, यसको रुट के हो भनेर भनिरहेको छ। रुट निकाल्न सजिलो सजिलो छ, तपाईँ एलसिएम लिनुहुन्छ, क्वाड्रेटिक इक्वेसन आउँछ, एक्सको दुईवटा भ्यालु आउँछ, तपाईँ निकाल्न सक्नुहुन्छ है, एलसिएम लिएर गर्नु पनि सकिन्छ। तर म तपाईँलाई सर्टकट ट्रिक सिकाइदिन्छु। हेर्नु, रुट्स भनेको के हो भन्दाखेरि रुट्स भनेको एक्सको भ्यालु भन्न खोजेको हो क्या। एक्सको दुईवटा भ्यालु आउँछ यहाँ, यो क्वाड्रेटिक इक्वेसन हुन्छ। सो दुईवटा एक्सका भ्यालुहरूलाई रुट्स भनिन्छ अथवा जिरोज भनिन्छ। त हेर्नुहोस्, अप्सनमा हेर्नुहोस्, तपाईँले अप्सनबाट पनि जान सकिन्छ है। 7 and 3, 7 and 4, 7 and 5, 7 and 6 भनेपछि 7 त सबैमा छ, 7 त हुने नै रहेछ। अब हामी के गरौँ भन्दाखेरि चेक गरौँ न त ल, 3, 4, 5 र 6मा कुन चाहिँ हुन्छ? 3 भयो भने ए एन्सर राइट, 4 भयो भने बी एन्सर राइट, 5 भयो भने सी एन्सर राइट, डी भयो भने 6 एन्सर राइट हुन्छ। सो चेक कसरी गर्ने भन्दाखेरि एक्सको भ्यालु यो इक्वेसनमा हाल्नु, एलएचएस र आरएचएस बराबरी आउनुपर्छ। ल अब हेरौँ, म एक्सको भ्यालु कति हाल्छु त? 3 हालिदिन्छु नि त, होइन? यो रुट भनेर भनेको छ भने 3 हालिदिन्छु, हेरौँ 1 आउँछ कि आउँदैन। RHS 3 minus 3 by 6 minus 4 by 3 minus 5 कति आयो? 3 by 3 by minus 3, 4 by 2 भने कति आयो? माइनस 1 माइनस, सरी, यहाँ माइनस 3 माइनस 5 भनेको माइनस 2, सो प्लस 2 आयो। कति आयो? 1 आयो। आरएचएसमा 1 छ भनेपछि 3 एन्सर हुँदो रहेछ। यो इक्वेसनको अथवा यो एक्सको भ्यालु एउटा 3 हुँदो रहेछ, अर्को त 7 सबैमा छ, भनेपछि हाम्रो अप्सन नम्बर ए सही भयो कि। कुरो बुझ्नुभयो? 4 चेक गर्नु यसरी हुँदैन, 5 यसरी चेक गर्नु हुँदैन, 6 यसरी चेक गर्नु हुँदैन।
चेक गर्नु एकचोटि, हुँदैन। अब सुरुमै आइहाल्यो त किन गर्ने चेक, ठिक छ? अप्सन नम्बर ए राइट भयो। अथवा यसलाई सल्भ गरेर तपाईँले दुईवटा इक्वेसन निकाल्न सक्नुहुन्छ है। एलसिएम लिनुहोस्, एलसिएम लिइसकेपछि क्वाड्रेटिक इक्वेसन आउँछ, सल्भ गरेर पनि निकाल्न सकिन्छ है त। ल, यो चाहिँ सर्टकट टेक्निक। अर्कोमा जाउँ। If the arithmetic mean of x plus 2, x plus 5, x plus 7, x plus 8 and 16 is 10, what is its median भनेर भनिरहेको छ है। अब यसको अर्थमेटिक मिन कति दिइरहेछ? 10। अब अर्थमेटिक मिन भनेपछि तपाईँले सिम्पली बुझ्नु यसको मिन दिएको हो क्या। सो मिनको फर्मुला के हुन्छ? समेसन एक्स बाई एन हो कि होइन भन्नु त? हो। त मिन भनेको कति छ? 10 छ। समेसन एक्स भनेको के हो? यो सबैलाई जोड्ने हो कि होइन? यो पाँचवटैलाई जोड्ने हो कि होइन? जोडौँ ल। यक्स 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 यक्स, चारवटा यक्स भइहाल्यो, 4 x plus 2 5 7 7 5 गरी 7 7 14, 14 र 8ले गर्दाखेरि कति भयो? 14 र 8ले गर्दाखेरि 22, 22 र 16ले गर्दाखेरि कति हुन्छ? 38। कति हुन्छ? 38। ल, सो यक्सको भ्यालु कति आउँछ यहाँ हामी निकाल्न सक्छौँ हेर्नुहोस्। बाई यन भनेको कति हो? यन भनेको नम्बर अफ टर्म्स, कतिवटा टर्म छ? 1 2 3 4 5वटा टर्म छ, 5। सो 10 5 छ 50, 30 त्यतातिर आएर के हुन्छ? Subtract is equal to 4 8 4 x. So 12 is equal to 4 x. Therefore यक्सको value कति आयो? 3 आयो। यक्सको भ्यालु के आयो? 3 आयो। भनेपछि यक्स प्लस 2 भनेको कति हुन्छ? 5 हुन्छ। यक्स प्लस 5 भनेको कति हुन्छ? यक्सको value 3, 3 plus 5 8, 3 plus 7 10, 3 plus 8 11 अनि अर्को 16 हो। यो चाहिँ के हुने रहेछ? टर्म हुने रहेछ। X plus 2, x plus 5, x plus 7, x plus 8 र 16। क्लियर भयो? अब के निकाल्नु भनेको छ? मिडियन निकाल्नु भनेको छ। सो मिडियन निकाल्दाखेरि जहिले पनि सुरुमा एसेन्डिङ अर्डरमा राख्नु पर्यो। एसेन्डिङ अर्डरमा छ, काम भयो। मिडियनको फर्मुला हाल्नुहोस्। के हो मिडियनको formula? N plus 1 by twoth term, होइन? अब एन भनेको कति छ त? यहाँ पाँचवटा छ, त्यही भएर 5 plus 1 by twoth term भनेको 6 बाई 2 आयो। 6 बाई 2 भनेको थर्ड टर्म। थर्ड टर्म कुन हो हेर्नुहोस् त? First term, second term, third term. Third term भनेको 10 हो। सो मिडियन पनि कति आउने रहेछ? 10 आउने रहेछ। Option number C. Clear? एकदम सजिलो छ। अब अर्थमेटिक मिन भन्ने बित्तिकै तपाईँले नझुकिनु होला, फेरि त्यहाँ मिनको फर्मुलाहरू लगाउन थाल्नुभयो भने गयो काम चाहिँ। यत्रोको मिन भनेको के हो? हाम्रो सिम्पल मिनको formula summation x by n भनेर तपाईँले लगाउनुहोस्, ठिक छ? ल, अर्कोमा छ। If the perimeter of a square field is 4x plus 8, then its diagonal is भनिरहेको छ। हेर्नु है त, एउटा स्क्वायर छ। ल, स्क्वायरको यो लेन्थ एल भयो मानिलिउँ, सबै बराबरी हो, हरेक एङ्गल 90 डिग्री हुन्छ। मैले एउटा एङ्गल 90 डिग्री लेखेँ। ल, यो डायगोनल निकाल्नु भनेको छ। एबी पेरिमिटर दिएको छ। पेरिमिटर कति दिएको छ? 4x plus 8। ल हेरौँ, मैले लेन्थलाई के गर्छु? यल मान्छु। ल त हेर्नुहोस्, स्क्वायरको पेरिमिटर कति हो? ल, पेरिमिटर दिएको छ 4x plus 8। स्क्वायरको पेरिमिटर भनेको कति हुन्छ त? सबै साइडलाई जोड्ने हो। यो साइड, यो साइड, यो साइड, यो साइड, सबै साइडलाई जोड्ने हो। यल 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 कति भयो? 4 L is equal to 4x plus 8 over यलको value कति आयो? 4x plus 8 by 4 आयो। भनेपछि यलको भ्यालु कति आउँछ यहाँबाट हेर्नुहोस्। 4x by 4 गर्ने हो भने 2x, 8 by 4 गर्ने हो भने, सरी, 4x by 4 गर्ने हो भने यक्स, 8 बाई 4 गर्ने हो भने 2। त लेन्थ भनेको कति आउँछ? यक्स प्लस 2 आउँछ। यो पनि यल नै हो, हो कि होइन? यो पनि यल नै हो। ल, अब डायगोनल निकाल्नु पर्यो। भनेपछि यो एबिसी हेर्नुहोस् त, राइट एङ्गल ट्रायङ्गल हो कि होइन? हो। त यो डी भनेको यो डायगोनल हो, हो। त पाइथागोरस थ्योरम लगाउनुहोस् त, राइट एङ्गल ट्रायङ्गल हो नि त यो एबिसी। सो हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square. So hypotenuse भनेको कति हो? डायगोनल डी हो। D square is equal to perpendicular भनेको एल स्क्वायर, बेस भनेको पनि L square. So D square is equal to कति आयो? 2 एल स्क्वायर आयो। और डी भनेको कति आयो त? रुट अन्डर 2 एल स्क्वायर आयो। भनेपछि डी भनेको कति आयो? एल बाहिर आउँछ, एल रुट टू भयो, हो कि होइन? त एल भनेको कति छ? X plus 2। So x plus 2 root 2 भनेको के हुन्छ? डायगोनल हुन्छ। एक्स प्लस 2 रुट टू कहाँ छ? अप्सन नम्बर सीमा छ। अप्सन नम्बर सी लगाउने। सजिलो छ नि, होइन? बस तपाईँले गर्न मात्रै सक्नु पऱ्यो है, यो प्रोसेसै जानु पऱ्यो। ल, अर्कोमा जाउँ। के भनिरहेछ हो? अब यो क्वेसन चाहिँ अलिकति हामीले कहिले पनि देखेको थिएनौँ, एकदमै नयाँ क्वेसन छ, तर सजिलो छ, याद गर्नु। हेरौँ ल। In a row at a bus stop, A is seventh from left and B is nine from right. अब यो क्वेसनमा पहिला एउटा कुरा बुझौँ ल। यो क्वेसन पढ्नुभन्दा अगाडि एउटा कुरा बुझौँ ल।
हेर्नुहोस्, यहाँ लेफ्ट र राइटको कुरा आइहाल्यो। यो लेफ्ट हो, यो राइट हो, ठिक छ। अब एउटा मानिलिउँ यहाँ बिचमा मान्छे छ, ए भन्ने मान्छे छ, बिचमा काहीँ छ, बिचमा हो कि कहाँ हो थाहा छैन, अब काहीँ छ। यहाँबाट यो एक्स पोजिसनमा छ भनेको अब थर्डमा हुनसक्छ, फोर्थमा हुनसक्छ, फिफ्थमा हुनसक्छ, सिक्स्थमा हुनसक्छ यहाँबाट है। र राइटबाट यो मान्छे मानिलिउँ वाइ पोजिसनमा छ भनेको राइटतिरबाट first position, second position, third position हुनसक्छ भने जम्मा जुमी यहाँ कतिजना मान्छे हुन्छन् भनेर तपाईँलाई सोध्यो भने टोटल मान्छे टोटल कति हुन्छन् त भन्नुहुन्छ भने ध्यान दिनुहोस्, x plus y minus 1 हुन्छ। के हुन्छ? X plus y minus 1 हुन्छ। कसरी? एउटा सानो इक्जाम्पलबाट चेक गर्छु ल, थोरै हेर्नु ल। यो फर्मुला यहाँबाट निक्लिन्छ क्या, कहाँ निक्लिन्छ भन्ने कुरो यहाँ थाहा पाउनुहुन्छ। हेर्नुहोस्, यो फर्मुला तपाईँले याद गर्नुपर्छ, यो काम लाग्छ तपाईँलाई, तर यो फर्मुला आफै बन्छ भने। अब मानिलिउँ एउटा ए भन्ने मान्छे छ, मानिलिउँ यहाँबाट यो कतिमा छ? थर्ड पोजिसनमा छ। यहाँबाट यो कतिमा छ? फोर्थ पोजिसनमा छ भने टोटल मान्छे कति हुन्छ नि यहाँ? फर्मुला अनुसार हेर्ने हो भने 3 + 4 - 1 भनेको कति हुन्छ? 3 + 4 - 1 भनेको 6जना हुन्छन्। हुन्छन् कि हुँदैनन् चेक गरौँ न, 6जना हेरौँ है त। यहाँबाट यो थर्ड पोजिसनमा छ त फर्स्ट सेकेन्ड थर्ड भयो। यताबाट यो फोर्थ पोजिसनमा छ, यताबाट fourth, first second third fourth भयो। अब गर्नु कतिजना छन्? 1 2 3 4 5 6, 6जना रहेछन्। हो, यी 6जना अघि आएको थियो कि थिएन? सो 3 + 4 - 1 गर्नु पऱ्यो नि। हो, त्यस्तै यहाँ x plus y minus 1 गर्नु पऱ्यो। यो फर्मुला तपाईँले थाहा पाउनु पऱ्यो एउटा कुरा है त। ल, यो फर्मुला तपाईँले थाहा पाउनु भयो नि, x plus y minus 1। अब काम भयो। अब जाउँ क्वेसनमा, ठिक छ। त्यो याद गरिराख्नु ल, त्यो अघि मैले भनेको फर्मुला। अब हेरौँ के भनिरहेछ। In a row at bus stop A is 7 from the left and B is 9 from the right. ल हेर्नुहोस्, एउटा बस स्टप रहेछ, लेफ्ट राइट। ल अब ए भन्ने मान्छे चाहिँ के रहेछ त? ए भन्ने मान्छे चाहिँ यहाँबाट सेभेन्थ पोजिसनमा छ। बी भन्ने मान्छे चाहिँ राइटतिरबाट नाइन्थ पोजिसनमा छ। हो, त्यही भनिरहेछ। अब के गर्यो? Both of them interchange their position. दुईटैले के गरेछन्? आफ्नो पोजिसन इन्टरचेन्ज गरेछन्। आफ्नो पोजिसन के गरेछन्? इन्टरचेन्ज गरेछन्। ल अब इन्टरचेन्ज गर्दैछन्, हेरौँ है त। इन्टरचेन्ज गरे। अब बी यहाँ थियो भने यहाँ ए थियो भने अब यहाँ बी आयो, यहाँ ए गयो। ल सो यसको सिधा ठ्याक्कै तल यहाँ के आयो? बी आयो। यसको ठ्याक्कै तल यहाँ के आयो? ए आयो। इन्टरचेन्ज गरे क्या, ए को ठाउँमा बी, बीको ठाउँमा ए गयो। यसरी इन्टरचेन्ज गर्दाखेरि A becomes 11th from left, 11th from यहाँ लेफ्ट भनेको है त, लेफ्टतिरबाट 11 भयो अरे। सो यहाँबाट यो कति भएछ भन्दाखेरि ए हाम्रो यहाँबाट चाहिँ 11th पोजिसनमा गएछ भने how many people are there in the row भनिरहेछ। यो रोमा कतिजना छन् भनेर सोधिरहेछ। अब सोच्नुहोस्, ध्यान दिनु, यहाँ ए छ, ए भनेको लेफ्टबाट 11th position. अघि यहाँ के थियो? बी थियो नि। भन्नुको मिनिङ के हो? बी पनि यहाँबाट कति हो त? 11th पोजिसनमै हो। कतिमा हो? बी पनि यहाँबाट 11th position हो कि होइन भन्नुहोस् त। पोजिसन इन्टरचेन्ज गरे, ए चाहिँ लेफ्टबाट 11th position हो भनेपछि अघि यहाँ ए को ठाउँमा त बी थियो, भनेपछि बी पनि त लेफ्टबाट 11th पोजिसनमै हो। हो, ल अब सक्यो, अब सक्यो। हेर्नुहोस्, यो बी भनेको लेफ्टबाट 11th position, be भनेको राइटबाट 9 पोजिसन, भनेपछि टोटल कति छन्? Total 11 plus 9 this plus this minus 1 कति आयो? 20 माइनस 1 भनेको 19। सो जम्मा जुम्मी 19जना रहेछन्। सो अप्सन नम्बर बीमा तपाईँले टिक लगाउनु पर्यो, ठिक छ। यसरी बुझ्ने, यो आइक्यूको पनि क्वेसन हो, पछि लोकसेवा दिँदाखेरि पनि तपाईँहरूलाई काम लाग्छ है। ल अर्कोमा जाउँ ल। अब नेक्स्ट के भनिरहेको छ हेरौँ। A certain number of persons could do a piece of work in 5 days. ल भन्छ अब युनिटरी मेथडको क्वेसन आयो है। यहाँ मान्छे छन्, यहाँ दिन छ। केही मान्छेले चाहिँ कति दिनमा काम गर्न सक्ने रहेछ? 5 दिनमा। ल केही मान्छेहरू थिए, एकजना मान्छे थिए, तिनीहरूले 5 दिनमा काम गर्छन् अरे, ठिक छ। If there were 8 less person, यदि 8जना कम भएको भए it would have been complete in 10 days more है। हेर्नुहोस् के भनिरहेछ। सुरुमा केही मान्छे थिए, मैले मानिलिउँ सुरुमा एक्स मान्छे थिए भने इक्जाम्पलको लागि एज्युम गरेँ त एक्स मान्छेले 5 दिनमा काम सक्थे कुनै एउटा काम। यदि 8 जना कम भएको भए कति दिनमा सक्थे? अझै 10 दिन धेर लाग्थ्यो। 8 जना कम भएको भए 10 दिन, 10 डेज मोर भनेपछि 10 दिन धेर लाग्थ्यो। त 8 जना कम हुँदाखेरि पहिले सुरुमा 8 जना एक्सजना थिए, त 8 जना कम भयो भने अब कति भयो? एक्स माइनस 8 हैन, एक्स माइनस 8 भयो। र 8 जना कम भयो भने कति दिन लाग्छ अरे? 10 दिन अझै धेरै लाग्छ। पहिले लाग्यो भन्दा 10 दिन धेरै। त पहिले 5 दिन लाग्थ्यो, अब कति लाग्छ? 10 दिन धेरै। 5 प्लस 10 भनेको अब 15 दिन लाग्ने भयो। The number of person in the beginning was, the number of the person in the beginning was भनेको सुरुमा कतिजना थिए भनेको छ। सुरुमा त यही यक्सजना हो, यही सोधिरहेको छ हामीलाई यक्सको भ्यालु। अब कसरी निकाल्ने त भन्दाखेरि हेर्नुहोस्, हामीलाई निकाल्नुपर्ने यक्सको भ्यालु हो, त्यही भएर यसरी एरो दिउँ ल। मैले तलबाट माथि दिएँ, माथिबाट तल दिँदा पनि हुन्छ, जसरी दिँदा पनि हुन्छ, फरक पर्दैन। सो हेर्नुहोस्, मान्छे मानिलिउँ मैले इक्जाम्पलको लागि मान्छे बढे, मान्छे र दिनको रिलेसन तपाईँ लगाउनुहोस् के, मान्छे बढे। अब सोच्नुहोस्, एउटा घर बनाउनु छ, 10 जना मान्छेले 5 दिनमा घर बनाउँछन्, 10 जना मान्छेले 5 दिनमा घर बनाउँछन्, 100 जना मान्छेले कति दिनमा बनाउला? कम दिनमा बनाउँछ, 5 दिन त लाग्दैन, अझै कम लाग्छ। 1000 जना मान्छे छन् भने त झन् छिटै बन्छ, 1 करोड मान्छे छन् भने त झन् घन्टामै बन्छ। भन्नुको मतलब जति मान्छे बढ्छन् नि त्यति दिन घट्दै जान्छ। मान्छे बढ्यो भने के हुन्छ? दिन घट्दै जान्छ। सो मान्छे मैले बढाएँ भने दिन के हुन्छ? घट्छ। उल्टो एरो दिनु पर्यो, ठिक छ। अब यो तपाईँले माथिबाट यसरी दिनुभएको छ नि, तलबाट माथि, तलबाट माथि के छ हेर्नुहोस् त, x minus 8 by x छ हो, यक्स माइनस 8 अनि बाई यक्स यसरी लेख्नु पर्यो। यो निकाल्नु पर्ने हो, निकाल्नु पर्ने हो भने चाहिँ is equal to दिने। अब यहाँ हेर्नुहोस्, यो माथिबाट तल आइरहेको छ भने चाहिँ 5 बाई कति भयो? 15। सो 5 1 जा 5, 5 3 जा 15। ल मल्टिप्लाई गरौँ, 3x minus 8 3 जा 24, यक्स 1 जा यक्स, कति आउँछ हेर्नुहोस् त, 3x छ, यो यक्स यता आएर सब्ट्र्याक्ट हुन्छ 2x, यो 24 तिर जान्छ। सो यक्स भने कति आयो? 12। यक्स भनेको 12 डेज आउँछ। यो त मिलेन त कुराकानी, अप्सनमा 12 छैन रहेछ, क्वेसनमा केही गल्ती छ कि के हो? भन्नु ल, म क्वेसन हेर्छु ल। 336 नम्बरको क्वेसन, मसँग यहाँ क्वेसन सेट छ क्या। 336 नम्बरको क्वेसनमा इन ए 50 डेज रहेछ नि त क्वेसनमा 50 डेज रहेछ है। ऊ त 5 डेज भयो भने 12 आउँछ, यदि 50 भयो भने कति आउँछ ल सोच्नुहोस् आफै। 50 भयो भने कति आउँछ? यहाँ 50 डेज हुन्छ, त 50मा 10 जोड्नु भयो भने कति भयो? 50मा 10 जोड्दाखेरि 60 हुन्छ, होइन, 10 डेज मोर। सो अब यहाँ के कहाँ चेन्ज आउँछ? यहाँ हेरौँ ल कहाँ चेन्ज आउँछ। 50 बाई 60 भयो, कुरो त सबै सेम त हो, 0 0 क्यान्सल। ल 6x minus 8 6 जा 48, 5 इन्टु एक्स 5x, यो 5x यता आएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। 6x minus 5x भनेको यक्स माइनस 48 उता जाँदाखेरि प्लस 48 हुन्छ, कति आउँछ? 48 आउँछ। त 50 भयो भने यहाँ 48 आउँछ, 5 भयो भने 12 आउँछ, ठिक छ। ल त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसलाई भनिन्छ भ्यारिएसन टेक्निक, युनिटरी मेथडको भ्यारिएसन के एउटा बढ्दाखेरि अर्को के हुन्छ भन्ने कुरो थाहा पाइयो भने यस्तो प्रब्लमहरू सल्भ गर्न सकिन्छ, ठिक छ। अर्कोमा जाउँ, 337 नम्बर क्वेसन के भनिरहेछ? In a sequence of 8 consecutive odd number, in a sequence of 8 consecutive odd integers, integers भनेपछि अब हाम्रो प्लस माइनस जे पनि हुनसक्छ है, with increasing values, with increasing values, with के भनिरहेछ? इन्क्रिजिङ, बढिरहेको values, has 9 as its seventh term. What is the sum of the terms of the sequence, of the sequence? ल हेर्नुहोस् के भनिरहेछ, अड नम्बरको चाहिँ के छ अरे? एउटा सिक्वेन्स छ अरे, कन्सिक्युटिभ अड नम्बर कतिवटा छ अरे? 8वटा कन्सिक्युटिभ अड नम्बर। ल सोच्नु, एउटा कन्सिक्युटिभ नम्बर, एउटा अड नम्बर यक्स भयो भने अर्को कन्सिक्युटिभ नम्बर के हुन्छ? सरी, अर्को आउने अड नम्बर के हुन्छ? यक्स प्लस 2। अर्को के होला त्यसपछि? यक्स प्लस 4 आउला। अर्को के आउला? यक्स प्लस 6 आउला। हो, यसरी कतिवटा छ? यन 8वटा टर्म छ। कतिवटा छ? 8वटा टर्म छ। ओके, भनौँ न एउटा 1 भयो भने अर्को कति हुन्छ? एउटा यक्स भनेको 1 भयो इक्जाम्पलको लागि, अर्को कति हुन्छ? 3, 2 जोड्नु पऱ्यो कि परेन? यसमा पनि 2 जोड्नु 5, यसमा पनि 2 जोड्नु 7, यसरी अड नम्बर जान्छ नि होइन? ल त्यही गरेको त हो यहाँ, x, x plus 2, x plus 2, x plus यसरी 8वटा टर्मसम्म अड नम्बरहरू छन्। अब कति भनेको छ? 9 as its seventh term. Seventh term कति छ अरे? 9 छ। अब सोच्नुहोस् तपाईँ आफै, यसको फर्स्ट टर्म के हो? ए हो। ए भनेको यक्स। कमन डिफरेन्स कति छ? यो त हाम्रो अर्थमेटिक सिरिजमै हुन्छ नि होइन, दुई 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 ग्याप छ, कमन डिफरेन्स कति हुन्छ हेर्नुहोस् त। T2 minus T1 गर्नुहोस् अथवा T3 minus T2 गर्नुहोस्, कति आउँछ? ल, x plus 2 T2 minus T1 कति आयो? 2 आयो। कमन डिफरेन्स कति हुन्छ? 2 हुन्छ हो। अब 9 as its seventh term, seventh term कति छ अरे? 9 छ। सेभेन्थ टर्म भनेको कति हो? A plus n minus 1 d, यही फर्मुला होइन एन्थ टर्मको? सो सेभेन्थ टर्म भनेपछि यक्स, ए भनेको यक्स, यन भनेको 7 माइनस 1, डी भनेको कति छ? डी भनेको 2 छ, इक्वल टु 9। अर यहाँ यक्सको भ्यालु निकाल्न सकिन्छ, मजाले सकिन्छ। X plus 7 minus 1 भनेको 5, 5 2 जा 10 इक्वल टु 9। सो यक्सको भ्यालु कति आयो? माइनस 1 आयो। कुरो बुझियो? ल एकछिन ल, केही 8 consecutive odd number, 9 as its seventh term, 9 as its seventh term, a plus n minus 1 d, sorry, 7 minus 1 भनेको त 6 हो, 6 2 जा 12। सो 9 माइनस 12 भनेको कति हो? माइनस 3। ल माइनस 3 आयो है। यक्स भनेको माइनस 3 भनेको फर्स्ट टर्म कति आयो? ए को भ्यालु कति आयो? माइनस 3 आयो। अब के भनिरहेछ? What is the sum of the terms of the sequence? Sum कति हुन्छ? अब 8वटा कन्जिक्युटिभ अड नम्बर छ भने 8वटा कन्जिक्युटिभ अड नम्बरको सम निकाल्नु पर्यो। त समको फर्मुला के हो हेर्नुहोस्, n by 2, n by 2, 2a plus n minus 1 d, यही त समको फर्मुला हो। त n भनेको कतिवटा टर्म छ? 8वटा टर्म छ। 8 by 2, 2 into a भनेको कति आएको हो? भर्खर माइनस 3 आएको हो होइन, first minus 3 plus n minus 1 d, n भनेको 8वटा टर्म छ, 8 माइनस 1, कमन डिफरेन्स भनेको 2 छ। ल निकालौँ, 8 बाई 2 भनेको 4, 2 इन्टु माइनस 3 भनेको माइनस 6 प्लस 8 माइनस 1 भनेको 7, 7 2 जा 14। सो 4 इन्टु कति आयो त? 14 माइनस 6 भनेको 8, 8 4 जा कति आयो? 32। त सम कति आयो? 32, अप्सन नम्बर बी। ठिक छ, यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है। ल अर्कोमा जाउँ ल, नेक्स्ट। अब सेटको क्वेसन आयो, के भनिरहेको छ हेरौँ। Out of 50 people, out of 50 people, 30 like to listen Nepali, 25 like Hindi song. If they listen at least one song, how many people listen both song भनिरहेछ। अब हेरौँ है त, टोटल मान्छे कतिजना छन्? 50 जना छन्। नेपाली मनपर्ने कतिजना छन्? नेपाली गीत मनपर्ने 30 जना छन्। हिन्दी मनपर्ने कतिजना छन्? 25 जना छन्। के निकाल्नु भनेको छ? How many people listen both song, दुइटै मनपर्ने, इन्टरसेक्सन कति हुन्छ निकाल्नु भनिरहेछ। अर्को एउटा कुरा देखिरहेछ, दिइरहेछ हेर्नुहोस्, if they listen at least one song भनेको मतलब जतिजना मान्छे छन् नि, ती मान्छेहरूले कम्तीमा एउटा न एउटा गीत त सुन्छन् सुन्छन् के, नेपाली भए पनि अथवा हिन्दी भए पनि सुन्छन् सुन्छन्। गीतै नसुन्ने भन्ने कोही पनि छैन, गीतै नसुन्ने मान्छे जिरो हो के, कम्तीमा पनि एउटा न एउटा गीत त सुन्छन् सुन्छन्। भन्नुको मतलब के हो? कम्प्लिमेन्ट जिरो छ। के छ? कम्प्लिमेन्ट के छ? कम्प्लिमेन्ट जिरो। गीत नसुन्ने मान्छे के छन्? जिरो छन् हो। अब यहाँबाट हेर्नुहोस् त ल, एन युनियन एच भनेको कति हुन्छ? युनिभर्सल सेट माइनस कम्प्लिमेन्ट हो कि होइन? हो कि होइन? हो। सो एन युनियन एच कति आउँछ हेर्नुहोस् त, यो एन युनियन एच भनेको टोटल हाम्रो 50 जना, 50 जना माइनस 0 भनेपछि युनियन कति आउँछ? युनियन आउँछ 50 जना। युनियनको पनि त फर्मुला छ, छ कि छैन? नेपाली सुन्ने प्लस हिन्दी सुन्ने माइनस दुइटै सुन्ने is equal to 50। Or Nepali सुन्ने 30, हिन्दी सुन्ने 25 जना माइनस यो कति आयो ल हेरौँ। और 30 प्लस 25 भनेको कति भयो? 55, 55। यो 50 यतातिर आएर के हुन्छ? सब्ट्र्याक्ट माइनस 50। यो माइनस यन इन्टरसेक्सन एच उता जाँदाखेरि के हुन्छ? प्लस यन इन्टरसेक्सन एच हुन्छ। भनेपछि नेपाली र हिन्दी दुइटै सुन्ने कतिजना रहेछन् त? 5 जना रहेछन् होइन? 55 माइनस 50 भनेको 5 जना रहेछन्। त 5 जना छ यहाँ अप्सनमा छ, अप्सन नम्बर ए। क्वेसन त सजिलो छ है, बहुत सजिलो छ, बस हामीले गर्न मात्रै आउनुपर्छ, बुझ्नु पऱ्यो है। ल्याङ्ग्वेजलाई न्युमेरिकली हामीले लेख्न सक्नु पऱ्यो अनि सल्भ गर्ने त हो फटाफट। ठिक छ, अर्को नेक्स्टमा जाउँ, के भनिरहेछ? The average marks of 65 students was 56. Later, it was found that marks of two students, 58 and 56, are misread as 85 and 65. What is the correct average mark? ल हेर्नु के भइरहेछ। सुरुमा विद्यार्थीहरूले अब एक्जाम दिए, जम्मा जम्मी 65 जना विद्यार्थीले एक्जाम दिएका छन् है। र 65 जना विद्यार्थीको एभरेज कति आएको छ? 56। सो हेर्नुहोस्, मिन भनेको के हो? समेसन एक्स बाई एन हो, हो कि होइन? हो। त मिन कति छ? 56 छ। समेसन एक्स थाहा छैन। टोटल विद्यार्थी कतिजना? 65 जना। त समेसन एक्सको भ्यालु कति आयो? 56 इन्टु 65 गर्नुहोस् त, 56 इन्टु 65, 3640। सो जम्मा जुम्मी विद्यार्थीहरूले 3640 मार्क्स लिएर आएका रहेछन् क्या, टोटल मार्क्स। 65 जनाको सबैको मार्क्स जोड्ने हो भने 3640 लिएर आएको छन् सुरुमा। तर लेटर भनेको छ, पछि के थाहा पाइयो? It was found that, के थाहा भयो भन्दाखेरि दुईजना मान्छेको, दुईजना स्टुडेन्टको मार्क्स चाहिँ के भएछ? उल्टो हालिएछ क्या, ठ्याक्कै उल्टो हालिएछ। 58 र 56 हाल्नु पर्ने, तर कसरी हालिएछ? Misread as 85 and 65। 58 र 56 हाल्नुपर्ने, 85 र 65 पो हालिएछ। भन्नुको मतलब टोटल मार्क्स यति होइन रहेछ खासमा। टोटल मार्क्स, ल यो करेक्टेड कति हुन्छ त भन्नुहुन्छ भने हेर्नु है त, अब करेक्टेड कति हुन्छ? यति थियो। यसमा 85 र 65 जोडिएको थियो के, यसरी मिसरिड गरिएको थियो। तर 85 र 65 त हुँदैन रहेछ, कति हुँदो रहेछ? 58 र 56 हुने रहेछ। सो 85 र 65 घटाइदिनु पर्यो, अनि 58 र 56 चाहिँ जोडिदिनु पर्यो। अब यो चाहिँ के आयो? करेक्ट समेसन यस आयो कि। सो 3640 minus 85 minus 65 plus 58 plus 56 कति आउँछ? 3604 आउँछ। आयो। अब करेक्टेड मिन भनेको कति हुन्छ ल? कति हुन्छ? Summation x corrected by total number of students 3604। Student कति हुन्छ? स्टुडेन्ट त 65 जना नै हुन्, 65 नै हुन्। 65 कति आयो ल हेरौँ त। 3604 डिभाइडेड बाई 65 भनेको 55.446 आएछ। ल कति छ यहाँ अप्सन हेरौँ, 55.45 हो, ठ्याक्कै मिल्यो। यसलाई राउन्ड अफ गर्नुभयो भने त 55.45 आउँछ। सो हाम्रो अप्सन नम्बर सी राइट भयो। यस्तो खालको क्वेसन तपाईँहरूलाई एसीमा पनि सोधेको हुन्छ कहिलेकाहीँ, आफ्टर एसीमा पनि यस्तै खालको क्वेसन तपाईँलाई सोधिन्छ है, याद गर्नुहोस्। यस्ता खालको मिनबाट धेरै क्वेसनहरू आउँछन्, झुकाउने खालकाहरू। त्यही भएर अलिक राम्रो स्ट्याटिस्टिक्सलाई हामीले ध्यान दिनुपर्छ, ठिक छ। एसीमा त स्ट्याटिस्टिक्स सजिलो थियो, आफ्टर एसीमा यही स्ट्याटिस्टिक्सले तेल निकाल्छ है। ल अर्कोमा जाउँ। अब which of the following is the largest भनिरहेछ। अब सबैभन्दा लार्जेस्ट कुन हो यहाँ भनेर भनिरहेछ। यो त एकदम सिम्पल कुरा हो, यो क्वेसनै होइन, सो तपाईँले क्यालकुलेटर खिचेर निकालिहाल्नुहुन्छ होइन। अब यहाँ हेर्नु न, यो 2/5 र यो 4/5 त 4/5 ठुलो हो नि त होइन, यो 2/5 त एन्सरै हुँदैन, हो कि होइन? अब यो तिनवटामा तपाईँले हेर्नुहुन्छ भने 4/5 छ, 0.8 लगभग हुन्छ यो। 6/37 भनेपछि यो त झन् धेरै डिनोमिनेटरमा एकदमै ठुलो नम्बर छ, यहाँ पनि डिनोमिनेटरमा एकदमै ठुलो नम्बर छ, न्युमिनेटरमा एकदम सानो छ, डिनोमिनेटर एकदम ठुलो छ। सो हाम्रो अप्सन नम्बर ए नै सही हो, यसमा अप्सन नम्बर ए नै सही हो, बेफिकर भएर। त तपाईँलाई एक्चुली अब चेक गर्न मन लाग्यो भने क्यालकुलेटर खिचेर हेर्नु। जस्तो 4/5 भनेको कति आउँछ? 0.8 आउँछ। यो कति आउँछ? 0.8। अब कुन ठुलो थाहा पाइहाल्नुहुन्छ। 6/37 भनेको कति आउँछ? यो 0.162 आउँछ। 5/53 भनेको कति आउँछ? यो त झन् कम, 0.094 आउँछ। र 2/5 भनेको कति आउँछ? यो 0.4 आउँछ। त कुन ठुलो होला नि हेर्नुहोस् त, कुन चाहिँ लार्जेस्ट हो? 0.8 पनि लार्जेस्ट होइन। सो अप्सन नम्बर ए तपाईँको सही उत्तर हुन्छ, ठिक छ। ल यो सँगसँगै हामीले यो सेटको सबै क्वेसन्सहरू गरिसक्यौँ है। र तपाईँले यो सेटमा केही नयाँ क्वेसन्सहरू तपाईँले देख्नु भएको छ, मलाई थाहा छ। हो, यस्ता नयाँ क्वेसन्सहरू आउने बित्तिकै कसरी गर्ने रहेछ, ट्रिक के रहेछ भन्ने कुरो अलिक याद गरिराख्नुहोस्, आफ्नो कपीमा काहीँ नोट डाउन गरिहाल्नु क्या यस्तो कुराहरू। नत्र पछि अहिले भिडियो हेर्दाखेरि आउँछ तर पछि बिर्सिन्छ क्या, अनि फेरि एक्जाममा यस्तै क्वेसन आयो भने के गर्ने हो। त्यही भएर यस्तो कुराहरू, नयाँ नयाँ कुराहरू तपाईँले जब देख्नुहुन्छ नि, तपाईँ नोट डाउन गरिहाल्नु एउटा नोट कपी बनाएर। पछि इन्ट्रान्समा नाम निकाल्नको लागि सेन्ट जेभियर, बुढानीलकण्ठ, एसओएस यस्तो कलेजहरूमा नाम निकाल्नको लागि एकदमै सजिलो हुन्छ। यी हाई लेभलका कलेजहरू छन् कि हाम्रो यो काठमाडौँको चाहिँ, मलाई यति तिनवटा चाहिँ थाहा छ नाम, अरूको यति थाहा छैन। र स्कोलरसिपमा यदि नाम निकाल्नु पऱ्यो भने एकदम राम्रो तपाईँले इन्ट्रान्स गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले ब्रिज कोर्सको तयारी गर्नुपर्छ कि हो। त ब्रिज कोर्सको तयारी हामीले पनि गरिराखेका छौँ। यो नम्बर तपाईँहरूले चाहिँ बिर्सनु भएन के है त, 9849595895 हो। यो नम्बरको भाइबर, वाट्सएप अथवा टेलिग्राम तपाईँसँग जे छ त्यसमा ठ्याक्क लगाएर मेसेज गर्नु कि सर म चाहिँ साइन्सको चाहिँ तयारी गर्न चाहन्छु ब्रिज कोर्सको, कसरी तयारी गर्ने होला, कहिलेदेखि क्लास हुन्छ, फी कति हो, फी कसरी तिर्ने हो, के के हामीले सुविधा पाउँछौँ, विकली एक्जाम हुन्छ कि हुँदैन, यस्तो सबै कुराहरू तपाईँले यो नम्बरमा म्यासेज गरेर सोध्न सक्नुहुन्छ है त। जेनरली कल भन्दा पनि भोइस म्यासेज गर्नु, सरले सबै रिप्लाई गर्नुहुन्छ। तपाईँले क्लास जोइन गर्नु होला, धमाधम छिटो छिटो गर्नु होला, क्लासहरू भइराखेको छ है। तपाईँ फेरि छुट्नुभयो भने छुटेको छुट्टै हुन्छ, कुरो बुझ्नुभयो नि। र एउटा कुरो तपाईँलाई म के जानकारी गराउँछु भने बाहिरतिरको भन्दा 50-60% कम नै छ हाम्रोमा फी। र हामीले तपाईँहरूलाई क्लास मात्रै दिँदैनौँ, अनलाइनबाट क्लास हुन्छ, क्लास मात्रै दिँदैनौँ, नोट पनि दिन्छौँ, रेकर्डेड भिडियो पनि दिन्छौँ। हामीले योभन्दा अगाडि पढाएका जति पनि भिडियोहरू छन् पुराना पुराना विद्यार्थीहरूलाई, त्यो पनि हामी फ्री अफ कस्ट नै दिन्छौँ। प्र्याक्टिस गर्नको लागि हजारवटाभन्दा पनि धेरै क्वेसन्सहरू एउटै टपिकबाट त्यति धेरै क्वेसन्सहरू दिन्छौँ। प्लस विकली एक्जाम पनि हुन्छ, विकली टेस्टहरू पनि हुन्छ तपाईँहरूको इभ्यालुएसन गर्नको लागि। यस्तो सम्पूर्ण सुविधाहरू तपाईँले पाउनुहुन्छ। सो यो नम्बरमा तपाईँहरूले भाइबर अथवा वाट्सएपमा म्यासेज गर्नुहोला है त। ल, आजको लागि यति नै। हस् त,